आज गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिको पहलमा विशेष गरेर विगत 26 तारिकको दिन गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिका हाम्रा प्रेसिडेन्ट आदरणीय छिरिङ दाहाल दिदीलाई जुन चाहिँ कोभिड पोजिटिभ है उहाँ भयो भन्ने हामीले पनि सोसियल मिडिया मार्फत हामीले जानकारी पाउन सक्यौँ र लगत्तै तुरन्तै फेरि हामीले उहाँसित फोनद्वारा सम्पर्क गऱ्यौँ र उहाँलाई हौसला र ढाँढस बधाउने कामहरू हामीले गऱ्यौँ अघि। र गर्दा गर्दै फेरि त्यही क्रममा एउटा सोसियल मिडिया मार्फतै हामीले एउटा पोस्ट देख्न पायौँ है, जुन चाहिँ पोस्टमा चाहिँ दार्जिलिङ क्रोनिकलद्वारा चाहिँ अघि उपेन्द्र भन्ने भाइद्वारा चाहिँ उहाँलाई छिटो के अरे सन्चो हुने शुभकामना दिँदै शुभकामना सहितै, तर मुनि चाहिँ फेरि उहाँले एउटा के पोस्ट गर्नुभएको रहेछ भन्दाखेरि हर्लिक्स यदि उहाँलाई चाहिन्छ भनेदेखि चाहिँ अघि हामीसँग सम्पर्क गर्नुहोला, यस्तै के पोस्टहरू उहाँले हाल्नुभएको रहेछ। र बडो दुःखपूर्ण कुरा यो कुरा चाहिँ आज प्रेस मार्फत उहाँलाई नै विशेष गरेर त उहाँलाई हामी भन्न चाहन्छौँ, यो अहिलेको यो यस्तो समयमा महामारीको समयमा हामीले दुश्मनलाई पनि यो महामारी नलागोस् है, यो कोभिड पोजिटिभ चाहिँ दुश्मन पनि नहोस् भनेर हामीले सोच्छौँ। हामी गोर्खा जनमुक्ति मोर्चाको अहिले राजनीतिदेखि धेरै माथि उठेर चाहिँ मानवताभन्दा ठुलो कुरा सर्वोपरि केही होइन भन्ने मूल मन्त्र लिएर यो समयमा आज पार्टीको शीर्ष नेतृत्वदेखि लिएर तल्लो दर्जाको हाम्रो सबै के अरे हाम्रो कर्मठ खट्नेहरू पनि अहिले यो मूल मन्त्र लिएर खटिराखेको समयमा एउटा दार्जिलिङ क्रोनिकल जस्तो न्युज पेज चलाउने विज्ञ आफैलाई ठान्ने अघि हुन त उहाँ बाहिर हुनुहुँदो रहेछ, दार्जिलिङको सिचुएसन यहाँको यथार्थ कुराहरू उहाँलाई कतिको जानकारी छ छैन हामी जान्दैनौँ, उहाँ बाहिर हुनुहुँदो रहेछ र आफैलाई विज्ञ एकदमै इन्टेलेक्चुअल ठान्ने एउटा यो पोस्ट उहाँले जुन तरिकाले दिनुभयो अघि, त्यस्तो सोच्ने मान्छेको यो पोस्ट चाहिँ एकदमै नराम्रो तल्लो दर्जाको एउटा संवेदनहीन एउटा पोस्ट उहाँले दिनुभएको हाल्नुभएको रहेछ। र त्यसको चाहिँ हामी गोर्खा जनमुक्ति नारी मोर्चा चाहिँ घोरभन्दा घोर विरोध गर्छौँ र प्रेस मार्फत अनुरोध गर्न चाहन्छौँ, उहाँलाई जनाउन चाहन्छौँ कि 24 घन्टाभित्रमा चाहिँ भाइ उपेन्द्रले चाहिँ उहाँले जुन तरिकाले जुन पोस्ट गर्नुभएको छ अघि, यो संवेदनहीन उहाँको सोचप्रति चाहिँ उहाँले चाहिँ बिना शर्त माफी मागेको हुनुपर्छ 24 घन्टाभित्रमा। फेरि पनि म दोहोऱ्याउन चाहन्छु र विशेष गरेर उहाँले 24 घन्टाभित्रमा बिना शर्त माफी माग्नु भएन भनेदेखि हामी आज त हामी सरकारको कतिवटा अहिले नियम कानुनहरू छ, हाम्रो यहाँको लोकल एउटा प्रशासनमा हाम्रो जिटिए छ, यहाँको प्रशासनले डिएमदेखि पुलिस प्रशासन अघि सबैले नै अहिले सोसियल डिस्टेन्सिङलाई पालन गर्नु एउटा भनेर निर्देश जारी गरेको कारणले गर्दा हामी कम्ती मात्रामा आज 4-5 जना मात्रै हामी यहाँ आएर हामीले यो प्रेस विज्ञप्ति दिइरहेका छौँ। तर 24 घन्टाभित्रमा भाइ उपेन्द्रले जब माफी मागेन भनेदेखि हामी उहाँको घर घेराउ गर्न चाहन्छौँ, उहाँ जान्छौँ हामी। अनि घर घेराउ गर्नु जाँदाखेरि यो 4-5 जना हामी भेला नारी मोर्चा 4-5 जना मात्रै हामी जाँदैनौँ। अनि यो धम्की होइन, मैले अघि पनि भने सरकारको नियमलाई पालन गरेर आज कम्ती मात्रामा छौँ र पुलिस प्रशासनलाई पनि के भन्न अनुरोध गर्न चाहन्छु भने उहाँले माफी नमागेको खण्डमा जब हामी धेरैभन्दा धेरै नारी मोर्चा भेला भएर उहाँको घर घेराउ गर्न जान्छौँ त्यति बेला सोसियल डिस्टेन्सिङको धज्जिया उड्यो, यो नियम कानुन पालन गरेन गोर्खा जनमुक्ति मोर्चाले भनेर हामीलाई पुलिस प्रशासनले पनि यो नियम कानुनको विरुद्ध कुनै कारवाही गर्नु पाउँदैन र त्यसको जिम्मेवारी पनि भाइ उपेन्द्र हुन्छ। जे नियम कानुन तोडेको एक्टहरू बनिएको छ अहिले होइन, सबै कुरा जे लाग्छ केसहरू लाग्छ त्यो सबै केसहरू भाइ उपेन्द्रलाई लागेको हुनुपर्छ। उहाँको एउटा भद्दा एकदमै भद्दा तरिकाको कमेन्टले गर्दाखेरि, उहाँको लेखाइले गर्दा, उहाँको पोस्टले गर्दा आज गोर्खा जनमुक्ति मोर्चा सरकारको नियम विरुद्ध भोलि माफ मागेन भने हामी मजबुर भएर हामी घर घेराउ गर्न जान्छौँ र घर घेराउ गर्नु गएर कुनै असामाजिक काम गर्न होइन, यो पनि प्रेस मार्फत जनाउन चाहन्छु। जब हामी घेराउ गर्न जान्छौँ त्यति बेला उहाँको निश्चय नै परिवार घरभित्रबाट बाहिर निस्केर हामीसित वाद विवाद गर्नुहुन्छ, उहाँको परिवारसित हामी के अरे के अरे संवाद गर्ने कोसिस गर्छौँ। त्यो समयमा धेरैभन्दा धेरै भिड एकत्रित भएको खण्डमा हामी जब गएर बात गर्दा उसको परिवारलाई पनि कसैलाई त्यो दिनदेखि उपरान्त यदि यो कोभिड पोजिटिभ भयो अथवा यो भिडभित्र कोही पनि कोभिड पोजिटिभ भएकोले यो कोभिड फेरि अरूलाई सरेर यहाँ महामारी फैलियो भने त्यसको जिम्मेवारी पनि पूर्ण तरिकाले भाइ उपेन्द्रले नै लिएको हुनुपर्छ भनेर पनि म यो प्रेस मार्फत जनाउन चाहन्छु।